आज म तपाईँहरूको बीचमा अनि हराएको छोराको दृष्टान्तको विषयमा अनि वचन लिएर आएका छौँ। आउनुहोस्, हामी यस समयमा लुका 15 अध्यायको 11 देखि 32 सम्म हामी यस समयमा पढ्नेछौँ। लुका 15 अध्यायको अनि 11 पददेखि 32 सम्मलाई म सबै एकैचोटि पढ्नेछु। यहाँ यसरी लेखिएको छ, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेका थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिकसँग त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू घर भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी नोकरहरू मध्ये एउटा सहर तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबुचाहिँले आफ्नो कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ। यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, हराएको छोरा र पाइएको छ। अब तिमीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनका जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेको छ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्की आएका भेटाउनुभयो। र त्यो रिसायो र भित्र जान मानेन। त्यसले बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुले भने, हेर्नुहोस्, यत्तिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरा आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसले भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरा सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको छोरा पाइएको छ। आमेन। Praise the Lord. परमेश्वरलाई महिमा र प्रशंसा। हाम्रो महान परमेश्वरलाई धन्यवाद, जसले यो मेरो लागि एउटा समय दिनुभएको छ। अनि साँच्चै नै परमेश्वरले आज हामीहरूको बिचमा एउटा असल वचन लिएर आएका छौँ। गएको हप्ता पनि हाम्रा बिउ छर्नेको दृष्टान्त हाम्रो एलिन्दाले सेयर गर्नुभएको थियो, जसले भित्री रहस्यहरू दाइले खोल्नुभएको थिए है। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने मत्ती अनि मर्कुस, लुकाको यो तिनवटा पुस्तकमा तपाईँले चाहिँ दृष्टान्तहरूलाई तपाईँले भेट्न सक्नुहुनेछ है। अनि दृष्टान्तको अर्थ चाहिँ एउटा उदाहरण, एउटा कथा जस्तै हो है। परमेश्वरले जब भौतिक या स्वर्गको कुरा या संसारको कुरा जो गर्नुहुन्छ मानिसहरूको लागि, त्यो बुझाउनको लागि चाहिँ परमेश्वरले यसरी दृष्टान्तबाट उहाँले सेयर गर्दै हुनुहुन्छ। अनि साँच्चै नै तपाईँले यहाँ बाइबलमा हेर्नुभयो भने हराएको छोराको दृष्टान्तको विषयमा तपाईँहरूको कहाँ म सेयर गर्दैछु है। अनि साँच्चै नै म क्लास मेरो आफ्नो मैले यो दृष्टान्तको विषयमा जब येशू ख्रीष्टले आफ्नो सेवकाईमा उहाँले धेरै दृष्टान्तहरूबाट उहाँले सेयर गर्नुभएको छ। मैले केही समय अगाडि 10 कन्याहरूको दृष्टान्तको विषयमा मैले सेयर गरेको थिएँ। अनि यो महिनाभरि चाहिँ हामी यो दृष्टान्तको विषयमा हामी केही वचनहरूको खण्डहरूलाई हामी हेरिराखेका छौँ है। अनि आज म तपाईँहरूको बिचमा हराएको छोराको दृष्टान्तको विषयमा तपाईँहरूको बिचमा ती रहस्यहरू म तपाईँहरूको बिचमा खोल्दैछु है। अनि तपाईँले यहाँ चाहिँ भर्खरै मैले पदलाई पढेँ, लुका 15 अध्यायको 11 देखि 32 सम्म चाहिँ त्यहाँ चाहिँ एउटा मानिसको दुईजना छोरा थिए है भनेर त्यहाँ जुन सुरुवातदेखि हामीले हेरिरहेको छौँ। अनि यो मानिस र छोराको अर्थ चाहिँ मानिस भन्ने चाहिँ परमेश्वर हो है। परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ बुझाउनु निम्ति चाहिँ नि उहाँले चाहिँ दृष्टान्तबाट चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्छ। मानिसको अर्थ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि दुई छोराहरूको भनिएको चाहिँ त्यो चाहिँ हामीहरू हो, हामी विश्वासीहरू हो। हालेलुया। अनि आज विशेष गरी यो वचनको मेरो शीर्षक चाहिँ रहेको छ प्रतीक्षा। परमेश्वर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। आज जतिजना मण्डलीमा जानु भइराखेको छैनन्, जतिजना आज सङ्गतिमा जोइन हुनु भइराखेको छैनन्, आज जतिजना तपाईँ अनलाइन सङ्गतिहरूमा, जुम सङ्गतिहरूमा कहीँ पनि तपाईँ जोइन हुनुभएको छैन होइन, अनि तपाईँ परमेश्वरबाट टाढा गइरहनु भएको छ, अनि तपाईँहरूको लागि यो विशेष आजको मेरो वचन रहेको छ। अनि जतिजना भिडियोहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो साथीहरूलाई तपाईँले यो भिडियोलाई, आजको सङ्गतिलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि परमेश्वरले यहाँ चाहिँ छोराहरूको भन्नु, छोराहरू भनेपछि हामीहरू पर्दछ र यहाँ मानिसहरू परमेश्वर हुनुहुन्छ। तपाईँले यस समयमा अनि गलाती 3:26लाई तपाईँले यस समयमा पल्टाउन सक्नुहुन्छ। गलाती 3:26मा यसरी लेखेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा चाहिँ परमेश्वरको सन्तान हौ। हालेलुया। आज परमेश्वरको अनुग्रहद्वारा तपाईँ आज हामी सबैलाई चाहिँ एउटा छोराछोरी तुल्याउनु भएको छ। अनि तपाईँले दोस्रो कोरिन्थी 6 अध्यायको 18 पदलाई हेर्नुभयो भने यसरी लेखेको छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। त्यसकारण आज हामी चाहिँ परमेश्वरका सन्तान हौ। यहाँ हराएको छोरामा लेखिएको छ कि त्यहाँ मानिस र छोराछोरी भनेको, मानिस भनेको परमेश्वरलाई भनिएको छ र छोराछोरी भनेको चाहिँ हामीहरू रहेको छ है। लुका 15 को तपाईँले यहाँ 12 अध्यायदेखि हेर्नुभयो भने चाहिँ कान्छो चेलीले चाहिँ बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए है। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर आफ्नो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो है। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यहाँ चाहिँ दुईजना छोराहरूमध्ये एकजना छोराले चाहिँ आफ्नो बाबुसँग केही धन सम्पत्ति मागेर ऊ चाहिँ टाढाको देशमा गएको छ है। टाढाको देशमा गएर ऊ चाहिँ त्यहाँ चाहिँ मोज मस्तीमा अनि ऊ चाहिँ त्यहाँ चाहिँ पापमा फसेको कुराहरू हामी अनि हेर्दछौँ। तपाईँले गलाती 5 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भने पापमय स्वभावहरू चाहिँ के के छन् भन्दाखेरि चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना होइन, अनि यी कुरा, अनि मूर्ति पूजा, अनि तन्त्र मन्त्र होइन, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध है, अनि स्वार्थीपन, फुट घुट, मन्ती, डाहा है, पियक्कडपन, अश्लीलता, मोज मज्जा र यस्तै अरू जसको विषयमा तिमीहरूलाई चेतावनी दिन्छु भनेर चाहिँ हामी यहाँ पापको विषयमा चाहिँ यहाँ गलातीको पुस्तकमा लेखिएको छ। त्यस्तै मानिसको चाहिँ दुईजना छोराहरूमा एकजना मानिस चाहिँ आफ्नो धन सम्पत्ति लिएर टाढाको देशमा गएर चाहिँ ऊ चाहिँ मोज मस्तीमा त्यहाँ पापमा डुबेको कुराहरू हामी त्यहाँ लुका 15 अध्यायको हामी 12-13 पदमा हामी हेर्न सक्छौँ। अनि त्यस पछाडि हामी तल तल हामी पढ्दै जाँदाखेरि चाहिँ अनि त्यो त्यस बेला त्यस देशमा ठुलो अनिकाल पऱ्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यसका एकजना नागरिकसँग त्यसले काम माग्यो। यसले त्यसले आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो है। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सहरा तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। हालेलुया। तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ देशमा चाहिँ अनिकाल परेको छ र उसको आफ्नो धन सम्पत्ति सबै कुराहरू हराएको कुराहरू हामी हेर्न जाँदछौँ। र उसले चाहिँ आफ्नो त्यहाँ चाहिँ एकजना नागरिकसँग अनि त्यसले चाहिँ अनि आफ्नो पेट भर्नको निम्ति चाहिँ अनि बङ्गुर चराउने उसले कामहरू है, सुँगुर चराउने कामहरूलाई उसले खोज्दछ त्यहाँ। अनि त्यस पछाडि उसले जब खानेकुराहरू जब खोज्दछ, जब खानेकुराहरू खोज्दा उसले तर त्यो पाउँदैन थियो उसले।
है। अनि त्यसरी उसले चाहिँ त्यस समयमा चाहिँ सबै कुराहरू देखेर उसले चाहिँ पश्चाताप लागेर चाहिँ ऊ चाहिँ अनि आफ्नो बाबु कहाँ चाहिँ आफ्नो पापहरू स्वीकार गरेर ऊ त जान खोज्दैछन् है। साँच्चै नै तपाईँलाई परमेश्वरले चाहिँ साँच्चै नै प्रेम गर्नुहुन्छ। पहिलो यूहन्ना अनि 1:9 तपाईँले हेर्नुभयो भने यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि सबै विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। साधारणतः परमेश्वरले तपाईँहरू कतिजना सोच्नुहुन्छ होला, म चाहिँ पापी छु, मैले चाहिँ प्रभुमा आएर मैले पाप गरेको छु, त्यसकारण म चाहिँ अब म मण्डलीमा फर्केर जाँदिनँ, अब मण्डलीमा म अब सबैको अगाडि म बेइज्जत भइसकेको छु, अब म कसैको हेर्ने लायकको छुइनँ भनेर तपाईँ भन्दै हुनुहुन्छ। तपाईँ यो गलत सोच्दै हुनुहुन्छ। शैतानले तपाईँको हृदयलाई, तपाईँको विचारहरूलाई बन्धनमा राखेर तपाईँलाई कैदमा राखिएको छ। त्यसकारण तपाईँले पहिलो यूहन्ना 1:9 भन्छ कि यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। जसरी तपाईँले यहाँ छोरा जसरी आफूलाई जुन पापहरू स्वीकार छ आफ्नो बाबु कहाँ जाँदै हुनुहुन्छ है, आफ्नो पापहरूले गर्दा पनि तपाईँलाई थाहा छ कि संसारमा कोही पनि धर्मी व्यक्तिहरू कोही पनि छैनन् यस संसारमा। मैले तपाईँको बिचमा, तपाईँ अपराधी हुनुहुन्छ, तपाईँ पाप गरेको छ भने म तपाईँको न्यायकर्ता म गर्न सक्दिनँ, किनकि सबै कुराको न्याय चाहिँ परमेश्वर गर्नुहुन्छ। तर तपाईँ संसारमा पृथ्वीमा हुँदा नै तपाईँले चाहिँ आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरमा तपाईँ आफ्नो क्षमा उहाँसँग क्षमा मागेर उहाँको चरणमा आउँछ भने परमेश्वरले तपाईँलाई साँच्चै नै परमेश्वरले क्षमा दिनुहुनेछ। हालेलुया। अनि तपाईँले हितोपदेश 24:16 पदमा हेर्नुभयो भने यसै लेखिएको छ, किनभने धर्मी मानिस चाहिँ सातै पटक लड्यो भने पनि फेरि उठ्छ भनेर लेखिएको छ। हालेलुया। महान परमेश्वरलाई महिमा र प्रशंसा। आज तपाईँहरू कतिजना कुनै समयमा तपाईँले जान अन्जान गल्ती गर्नुभएर तपाईँ मण्डली आउन बन्द गर्नुभएको छ होला। आफ्नो साथीभाइसँग जुम मिटिङहरूमा तपाईँ सङ्गति जाने मनहरू गर्नु भइरहेको छ। तपाईँले कुनै पाप, कुनै गल्ती काम गर्नुभएको तपाईँ विश्वासी साथीभाइले, पास्टरले देख्नु भएको छ भने प्लिज तपाईँ नडराउनुहोस्, तपाईँ परमेश्वरसँग क्षमा माग्नुहोस् अनि मण्डलीका पास्टरहरूलाई क्षमा मागेर तपाईँ उहाँहरूसँग फेरि पनि सङ्गतिमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। जसरी यी हराएको छोराले जसरी अनि जुन परमेश्वरको विरुद्धमा पाप गरेर फेरि ऊ फर्क्याउने बाचा गर्दै हुनुहुन्छ, त्यसै कारण यस समय छँदा नै तपाईँ परमेश्वरको चरणमा तपाईँ क्षमा मागेर, तपाईँको मण्डलीको पास्टरहरू क्षमा मागेर तपाईँ फेरि पनि सङ्गति अनि हरेक कुरामा तपाईँले जोइन गर्न सक्नुहुन्छ। हालेलुया। अनि केही समय अगाडि म अनि एउटा ठाउँमा म बसिरहेको थिएँ, एउटा छोटो यो मेरो गवाईहरू। अनि जब एकजना व्यक्तिले चाहिँ अनि आफ्नो आइडेन्टिटी भन्नु भइरहेको छैन अनि कि म क्रिस्चियन हो भनेर, अनि उहाँले चाहिँ अनि मेरो अगाडि त्यस्तै अब मद्यपानहरू के चुरोटहरू खाएको उहाँले देखेपछि उहाँले चाहिँ म क्रिस्चियन हो भनेर उहाँले थाहा पाए। अनि उहाँले चाहिँ धेरै लजाउनु भयो है। अनि मैले उहाँलाई सम्झाएँ, तपाईँ मसँग नडराउनुहोस्, तपाईँ परमेश्वरसँग डराउनुहोस्, किनकि न्याय गर्ने म होइन है, न्याय गर्ने म होइन, तर परमेश्वरलाई तपाईँलाई प्रेम गर्नुहुन्छ अझै पनि तपाईँले है। हितोपदेशको पुस्तकमा हेर्नु भने त धर्मी मानिस चाहिँ 7 पटक लड्यो भने फेरि उठ्नेछ है। परमेश्वरको पश्चाताप गर्यो भने परमेश्वरले फेरि पनि तपाईँलाई उठाउनुहुन्छ। हालेलुया। तपाईँ बाइबलमा हेर्नुभयो भने धेरै मानिसहरूले गल्ती गरेका छन् है, धेरै व्यक्तिहरूले जान नजान गल्ती गरेका छन्, तर परमेश्वरसँग उनीहरूले चाहिँ घुँडा टेकेर क्षमा मागेर फेरि पनि उनीहरू पुनर्स्थापन भएको हामीले धेरै भेट्दछौँ। हालेलुया। अनि त साँच्चै नै फेरि अनि अर्को गवाही पनि म दिन चाहन्छु। एकजना मानिस चाहिँ अनि होटेलमा चाहिँ है अनि के रक्सीहरू खाइराखेको थिए। अनि त्यस कारणले त्यस समयमा चाहिँ एकजना पास्टरले त्यो व्यक्तिलाई भेटिए। अनि त्यो व्यक्तिले चाहिँ जब पास्टरले देखे उसको अगाडि चाहिँ अनि रक्सीहरू केही कुराहरू देखे भेटिए, तब उनले पास्टरको बिचमा केही पनि भन्न सकेन। अनि उसले अनि आफ्नो होस्टेलमा अनि फर्केर गए है। त्यस पछाडि उसले आफ्नो मण्डलीमा कहिले पनि आउन उसले मन गरेन, पास्टरले कहिले पनि सम्पर्क गर्न उसले चाहेन। यो दुःखको कुरा हो है। तब परमेश्वरले तपाईँलाई प्रेम गर्दै हुनुहुन्छ। आज मैले मण्डलीको पास्टरले अनि तपाईँको अगुवाले तपाईँको इन्साफ गर्ने होइन, सबै कुराको इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ परमेश्वरको नजिकमा आउनुहोस्। म जतिजना तपाईँहरू आजको दिनमा जसरी त्यो हराएको छोरा जसरी तपाईँहरू जसरी हराउनु भएको छ है, आज म सुन्छु धेरैसँग म कन्ट्याक्ट गर्दछु, धेरै मानिसहरूले भन्दै हुनुहुन्छ आज मेरो साथी चाहिँ सङ्गतिमा आएको छैन, आज मेरो यो जुम मिटिङमा चाहिँ उहाँ चाहिँ जोइन हुनुभएको छैन, आज हामी धेरै सेलाइराखेको छौँ। यो कुराहरू गर्दै हुनुहुन्छ है। तपाईँहरू आफ्नो सानोतिनो गल्तीले गर्दा तपाईँ परमेश्वरभन्दा टाढा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँहरूले विचार गर्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ है। आज त परमेश्वरले अनि धेरै प्रेम गर्नुहुन्छ। अनि साँच्चै नै तपाईँ परमेश्वरले तपाईँको लागि चाहिँ एउटा आशाको कुराहरू चाहिँ परमेश्वरले तपाईँको बिचमा राख्नुभएको छ है। अनि तपाईँले त्यहाँ तपाईँले अनि बाइबलको अनि 21 पददेखि तल तपाईँले हेर्नुभयो भने छोराले तिनलाई भन्यो, बुवा मैले तपाईँको छोराले तिनलाई भन्यो, बुवा मैले तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा तपाईँको सृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्नो कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र लाएर यसलाई पहिराइदियो र यसको औँठी र जुत्तामा पहिराइदियो, पुष्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनभने मेरो छोरा मरेको थियो फेरि जीवित भएको छ, हराएको छोरा र पाएको छ, अब तिमीहरू आनन्द मनाउन लागे। हालेलुया। तपाईँ हराएको छोरा जब आफ्नो बाबु घरमा आउँदछ है, बाबु घरमा आउँदछ, त्यहाँ चाहिँ धेरै रमाहट भएको छ है। आफ्नो छोरा त्यहाँ चुम्बन गरेको कुराहरूलाई अनि झट्टै आउने बित्तिकै चाहिँ उसलाई असल वस्त्रहरू है, हातमा औँठीहरू लगाएर उसलाई स्वागत गरेको कुराहरूलाई हामी त्यहाँ हेर्न सक्छौँ। साथमा हाम्रो परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ, किनभने हाम्रो परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको छ। तपाईँले यूहन्ना अनि 3:16 तपाईँले हेर्नु भने चाहिँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। आज तपाईँलाई अनन्त जीवन पाउनका लागि चाहिँ हाम्रो महान परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वर तपाईँको प्रतीक्षामा हुनुहुन्छ कि मेरा छोरा चाहिँ कतिखेर अनि मेरो चरणमा आउँछ भनेर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरले अनि तपाईँको बिचमा अनि हामी हेर्न त्यहाँ चाहिँ आफ्नो बुवाले आफ्नो छोरा आउँदाखेरि चाहिँ उहाँले चाहिँ भोजहरू तयार गर्नुभएको कुराहरू चाहिँ उहाँले तयार त्यहाँ लेखिएको छ। साथै परमेश्वरले हाम्रो लागि धेरै आशाको किरणहरू हाम्रो वचनमा लेखिएको छ है। त परमेश्वरले भन्दछ कि स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि टलेर जाने छैनन्। हालेलुया। त परमेश्वरले साँच्चै नै तपाईँ र मेरो बिचमा अनि परमेश्वरले चाहिँ एउटा महान एउटा इनामको भोज पनि उहाँले हाम्रो लागि राख्नुभएको छ। जसरी त्यहाँ आफ्नो बाबुले आफ्नो छोराहरू आउँदाखेरि जुन भोजहरू खुवाउनु भएको छ, परमेश्वरले हाम्रो लागि पनि त्यसै नै आशिषहरू हाम्रो जीवनमा उहाँले वर्षाउँदै हुनुहुन्छ। हामीले तपाईँहरूको बिचमा यस समयमा म स्वर्गीय आशिषको विषयमा तपाईँले हेर्दैछु। तपाईँले पहिलो कोरिन्थी 2:9 देखि 11 सम्म तपाईँ हेर्नुभयो भने यसरी लेखेको छ, तर यसै फेरि लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नुभएको छ है। मानिसभित्र रहेको सबै आत्मा बाहेक कसले विचार बुझ्दछ, त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अनि त्यसमा परमेश्वरले आज हामीलाई अनि संसारका आशिषहरू तपाईँले हेर्नुहुन्छ भने तपाईँले यहाँ चाहिँ लेखिएको छ कि व्यवस्था 28:1-2 सम्म यसरी लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। हालेलुया। आज तपाईँहरूलाई उहाँको आज्ञा पालन गर्यो भने उहाँले तपाईँहरूलाई पृथ्वीका सबै कुराहरूमा तपाईँलाई चाहिँ श्रेष्ठ तुल्याउनुहुन्छ भनेर परमेश्वरले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ। साँच्चै नै जसरी आफ्ना छोरा जसरी आफ्नो बाबाले चाहिँ त्यहाँ भोज भतेर गरेको कुराहरू है अनि तपाईँले गरिएको छ, साँच्चै नै आज तपाईँको लागि पनि परमेश्वरले एउटा महान होइन एउटा कुराहरू तपाईँको लागि राख्दै हुनुहुन्छ। अनि तपाईँ परमेश्वरले अनि तपाईँलाई धेरै प्रेम गर्नु त्यहाँका तपाईँले अन्तिममा तपाईँले 31 29 र तपाईँले 1 32 सम्म पढ्नुभयो भने तपाईँ हराएको छोरा चाहिँ तब आएको कुरा आफ्नो छोरालाई अर्को छोरालाई सुनाएको छौ। हालेलुया। त्यसकारण तपाईँ परमेश्वरले तपाईँलाई सधैँभरि प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि छोड्न चाहन्नुहुन्न। हालेलुया। साँच्चै नै तपाईँ परमेश्वर चाहिँ हाम्रो परमेश्वर प्रेमीले हुनुहुन्छ। आज तपाईँ मण्डलीमा जाँदै हुनुहुन्न भने तपाईँ सोच्नुहोस्, परमेश्वर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। हालेलुया। यस समयमा म तपाईँसँग अन्तिम एउटा वचन म पढ्न गइराखेको छु। अनि अन्तिम वचन चाहिँ रहेको छ कि यशैया 49:15। यस यशैया 49:15 यसरी लेखेको छ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई कहिले बिर्सन सक्दिनँ। हालेलुया। त्यसकारण परमेश्वरले तपाईँको प्रतीक्षामा हुनुहुन्छ। मेरो आजको वचन शीर्षक रहेको छ प्रतीक्षा। परमेश्वरले तपाईँको प्रतीक्षा गर्दै हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, परमेश्वरको सामु तपाईँले घुँडा टेकेर है तपाईँ आउनुहोस्। अनि तपाईँले माथि क्षमाको विषयमा तपाईँले हेर्नु भन्नुभयो भने पहिलो यूहन्ना 1:9 भन्दछ कि यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। तपाईँहरूलाई म यही इन्करेज दिन चाहन्छु आजको वचनबाट। जति पनि तपाईँहरू मण्डली जान सक्नु भइरहेको छैन, तपाईँ प्रभुबाट टाढा गइरहेको छैनन्, आज जुम मिटिङमा आफ्नो विश्वासी साथीभाइहरूसँग चाहिँ तपाईँ कनेक्टिङमा र एकअर्कामा तपाईँ कन्ट्याक्टमा रहनु भएको छैन, तपाईँको एउटा डरको आत्मा तपाईँको हृदयमा छाएको छ भने परमेश्वरले तपाईँलाई पहिलो यूहन्नाको पुस्तकबाट तपाईँलाई त्यही भन्दै हुनुहुन्छ कि आफ्नो पापहरूलाई चाहिँ स्वीकार गरेर उहाँको शरणमा आयो भने उहाँले क्षमा दिनुहुन्छ भनेर तपाईँलाई इन्करेज दिँदै हुनुहुन्छ। जति ब्याकस्लाइड भएको छ तपाईँ है, तपाईँ जतिजना मण्डलीबाट टाढा हुनुभएको छ, त परमेश्वरले तपाईँको प्रतीक्षामा बस्दै हुनुहुन्छ। जसरी तपाईँले हराएको छोराको दृष्टान्तमा जस्तै आफ्नो बाबुले आफ्नो छोरालाई चाहिँ जसरी आउँदाखेरि चुम्बन गरेको छ, तपाईँ परमेश्वरले त्यसरी तपाईँलाई चुम्बन दिने हुँदैछ। प्रभु परमेश्वरले तपाईँले अँगालो मार्न चाहनुहुन्छ परमेश्वरले। हालेलुया। तपाईँले स्वर्गको आशिष र यो पृथ्वीमा भएको आशिष तपाईँको जीवनमा परमेश्वरले खनाउँदै हुनुहुन्छ। जस्तै तपाईँले छोरा जब आउँदाखेरि घरमा एउटा बोझ भतेर रहेको छ, साँच्चै नै तपाईँलाई परमेश्वरले तपाईँ स्वर्गमा र यसरी नै तपाईँको लागि एउटा यसरी नै इनामहरू र आशिषहरू तपाईँको लागि राखिराख्नु भएको छ र साक्षी राखिराख्नु भएको छ। हालेलुया। अनि त्यसकारण चाहिँ हाम्रो महान परमेश्वर चाहिँ तपाईँको प्रतीक्षामा हुनुहुन्छ। हालेलुया। Praise the Lord. परमेश्वरको महिमा र प्रशंसा भएको होस् आजको वचनद्वारा, अनि परमेश्वरको महिमा भएको होस्। यस वचनद्वारा तपाईँको जीवनमा सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको वचनलाई म यही ठाउँमा राख्दै म सबै कुराहरूलाई परमेश्वरको हातमा राख्छु। अनि धन्यवाद। अनि सबैलाई जय मसीह।